स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनु होला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13
केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिएँ र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने र यसलाई निशुल्क बनाउने योजना अगाडि बढाइएको छ भन्नुभएको थियो, तर हालसम्म कुनै पनि काम अगाडि बढाइएको छैन। सभामुख महोदय, सरकारले यसरी बारम्बार वचन मात्र दिने, काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई छिटोभन्दा छिटो डिजिटल कारोबारलाई निशुल्क बनाउन आवश्यक कदम चाल्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, केही दिन अगाडि नेपाल चीन मैत्रीपूर्ण खेलमा राष्ट्रिय खेलाडी आशिष राई गम्भीर घाइते भएका थिए, तर सरकारले आज दिनसम्म पनि उनीमाथि कुनै चासो देखाएको छैन। खेलाडीले देशलाई विश्व सामु चिनाउँछन्, राष्ट्रिय झन्डा बोकेर मैदानमा लड्छन्, तर जब उनीहरू घाइते हुन्छन् सरकार मूक दर्शक भएर बस्ने गरेको छ। राष्ट्रिय खेलाडीलाई सरकार आफैले बेवास्ता गर्छ भने खेल क्षेत्रको भविष्य कता जान्छ सभामुख महोदय? त्यसैले म खेलाडीलाई महत्त्वका साथ हेर्न र राज्यले आफ्नो जिम्मेवारी पूरा गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
हिजो धादिङ गजुरी गाउँपालिका वडा नम्बर 6 आदमघाटमा विद्युत प्रसारण लाइनको तार लत्रिएर करेन्ट लाग्दा 4वटा बाख्रा मरे भने एकजना स्थानीय घाइते हुनुभयो। बाख्रा मरेको र स्थानीय सामान्य घाइते भएको विषय जति सुन्दा सामान्य सुनिन्छ त्यति सामान्य छैन सभामुख महोदय। यो घटनाले ठुलो जनधनको क्षति हुन सक्छ है भन्ने जनाउ दिएको हो। समयमा मर्मत सम्भार नगर्नु, लत्रिएका तार व्यवस्थापन नगर्नु र उचित निरीक्षण नहुनुले जनधनको क्षति हुने जोखिम उच्च बढाएको छ। पटक पटक मर्मत सम्भारका लागि बोलाउँदा पनि विद्युत प्राधिकरणले ढिलासुस्ती र व्यवस्था गर्ने गरेको स्थानीयको गुनासो छ। यस्ता समस्याहरू समयमै सम्बोधन गरियोस् ताकि फेरि यस्ता दुर्घटनाहरू नदोहोरिउन्। साथै गजुरी र धार्के क्षेत्रमा अहिले 35,000 भन्दा बढी घरधुरीले विद्युत उपभोग गरिरहेको तथ्याङ्क छ। त्यसैले सो क्षेत्रलाई समेटेर छुट्टै वितरण केन्द्र स्थापना गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।